हाई गाइस, सबैजनालाई स्वागत छ। आज पनि एउटा ब्रान्ड न्यू एपिसोडको साथमा मेरो च्यानलमा सबैजनालाई स्वागत गर्दछु र म एजे, तपाईँहरूलाई स्वागत छ एजे पिओभीमा। अनि आज तपाईँहरूले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा टिभीएस अपाचीको RTR 164 B bike लिएर आएको छु। अनि आज यो बाइकको विषयमा पनि हामी यो बाइकको ओनरबाट हामी सुन्नेछौँ, यो बाइकको मालिकबाट सुन्नेछौँ कि उहाँको लङ टर्म एक्सपिरियन्स कस्तो भयो, के भयो भनेर हामी सुन्नेछौँ। तर त्यो सुन्नुभन्दा अगाडि चाहिँ यो बाइकको थोरै स्पेक्सहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। यो बाइक चाहिँ 159.7 सिसीको बाइक रहेको छ र यो बाइकले म्याक्सिमम पावर जेनेरेट गर्छ 17.31 BHP at 9250 RPM र म्याक्सिमम टर्क यसले प्रड्युस गर्छ 14.73 newton meter at 7250 RPM। र कम्पनीले क्लेम गरे अनुसार यो बाइकको टप स्पिड रहेको छ 140 kilometer per hour। अनि कम्पनीले क्लेम गरे अनुसार चाहिँ यो बाइकको माइलेज चाहिँ 45 kilometer per liter दिन्छ भनेर चाहिँ कम्पनीले भनेको छ। अनि यो बाइकको गियर बक्सको बारेमा कुरा गर्ने हो भने चाहिँ यो बाइकमा दिएको छ 5 स्पिड म्यानुअल ट्रान्समिसन र त्यसै गरी यो बाइक चाहिँ ओइल कुल्ड इन्जिन पनि रहेको छ। अनि यो बाइकमा अगाडि र पछाडि दुइटै डिस्क ब्रेक दिएको छ। अगाडिको डिस्क ब्रेकको साइज रहेको छ 250 mm disc brake with two pistons caliper भएको ब्रेक रहेको छ। त्यस पछाडि पछाडिको डिस्क ब्रेक छ 130 mm। अनि यो व्हिलको कुरा गर्ने हो भने चाहिँ फ्रन्ट व्हिल पनि 17 इन्च रहेको छ र ब्याक व्हिल अथवा रियर व्हिल पनि 17 इन्चको व्हिल चाहिँ यो बाइकले हामीलाई दिएको छ। फ्रन्ट टायरको साइज 90 बाई 90को रहेको छ र ब्याकको टायरको साइज 110 बाई 80को टायर रहेको छ। अनि यो दुइटै टायर चाहिँ ट्युबलेस टायर दिएको छ। सो यो बाइकको वेट 144 केजी यो बाइकको वेट रहेको छ र यसको सिट हाइट 800 mm यसको सिट हाइट रहेको छ, जुन चाहिँ हामी नेपालीहरूको लागि त्यत्रो अग्लो हुन नजाला। 800 mm भनेको हामी नर्मल एभरेज हाइट भएको मान्छे एराउन्ड 5 फिटभन्दा माथिकोहरूले चाहिँ हामी एकदमै सजिलो गरी यो सिट हाइट चाहिँ हामी भेटाउन सक्छौँ। त्यस पछाडि यसको ग्राउन्ड क्लियरेन्स रहेको छ 180 mm। फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्ने हो भने चाहिँ कम्पनीले यसलाई 12 लिटरको चाहिँ दिएको छ र रिजर्भ फ्युल क्यापेसिटी रहेको छ 2.5 लिटरको रिजर्भ ट्याङ्क यसको रहेको छ। अहिले भर्खर हामीले यो बाइकमा के के फिचर्सहरू छ अनि अरू धेरै यस्तो फिचर्सहरू पनि छ, जस्तै ब्लुटुथ कनेक्टिभिटी अनि एलइडी हेडलाइट रहेको छ होइन। सो यो सबै कुराहरू चाहिँ यो बाइकमा दिएको छ। तर मैले भन्नुभन्दा पनि अझ धेरै चाहिँ यो बाइकको आफ्नै मालिकबाट हामीले सुन्यौँ भने अझै पनि धेरै इन्फर्मेसनहरू हामी पाउन सक्छौँ। सो ढिलो नगरिकन यो बाइकको मालिकलाई म बोलाउने छु, हाम्रो डेभिड खवास जो बिर्तामोडबाट हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
सो डेभिड सर, तपाईँले यो बाइक लिनुभएको चाहिँ कति वर्ष भयो?
मेबी भयो होला 4 साल जति।
यही बाइक रोज्नुको कारण चाहिँ?
अलिकति यसको पिकअप र तान राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति मैले रोजेको मन परेको भनौँ न। हाम्रो अब फ्यामिलीमै आपाचीको फ्यान जस्तै भनौँ न, आपाची नै आपाची छ।
अर्को मैले जान्नु खोजेको चाहिँ तपाईँले सबैभन्दा लङ राइड चाहिँ यो बाइकमा कति किलोमिटर र कहाँ गर्नुभएको थियो?
सबैभन्दा लङ राइड भन्नुपर्दा चाहिँ सायद जाजरकोट थियो होला, झन्डै झन्डै 1450 किलोमिटर।
सो त्यो लङ राइडमा तपाईँलाई यो बाइकले कतिको साथ दिएको थियो?
साथ त राम्रै दियो, बिचमा अब बिग्रिने कुराहरू पनि भएन होइन, कहीँ केही डिस्टर्बहरू पनि केही भएन।
ओके, तपाईँको राइडिङ स्टाइल चाहिँ ज्यादा से ज्यादा केमा कुदाउनुहुन्छ? On road, off road, hilly area, Terai area, कस्तोमा तपाईँ चाहिँ तपाईँको ज्यादा कुदाइ हुन्छ बाइक?
म कुद्दाखेरि प्राय मेरो एभरेज नै रहन्छ, अब प्लेन साइडतिर पनि कुदि नै रहन्छु। म्याक्सिमम् प्लेन साइडमा बसोबास भएको कारणले गर्दाखेरि प्लेन साइडमै बढी कुदाइन्छ, तर अब कोही कोही बेला हिल एरियातिर पनि गइन्छ, अफ रोडका कुराहरू हुन्छ नेपालमा, त्यहाँसम्म पनि गइएको छ।
तपाईँलाई कतिको सेटिस्फाइड गरिरहेछ त?
राम्रै छ। माइलेज मैले भने जतिको चाहिँ अलिक छैन त्यो पहिला अर्को आपाची भन्दा।
सो तपाईँलाई यसको इन्जिन, यसको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्छ त? एकदम अनेस्ट भएर हाम्रो श्रोतावृन्दहरूलाई तपाईँले भन्नुहोस्।
त्यस्तो मजाले अब अनेस्टली भन्नुपर्दा चाहिँ अब त्यस्तो योभन्दा ठुलो सिसीको बाइकहरू छ, अब त्यसले जस्तो चाहिँ मजा चाहिँ आउँदैन, तर पनि मेरो अनुभवमा चाहिँ मलाई मजा नै लाग्छ, किनभने पिकअपहरू राम्रो छ होइन, इन्स्टेन्ट पिकअपहरू राम्रो छ।
माइलेजको कुरा गरि नै हाल्यौँ होइन। सो ठ्याक्क भन्नुपर्दाखेरि कम्पनीले जुन 40+ अथवा 45 किलोमिटर्स क्लेम गरिरहेछ, सो तपाईँले त्यो माइलेज पाइराख्नु भएको छ कि छैन? कति माइलेज दिइरहेछ यसले?
मेरो अनुभवमा चाहिँ लगभग 30-35 दिइरहेछ कम्पनीले त्यति क्लेम गरे पनि। हिल एरियामा 30, प्लेनमा कुद्दा 35।
अर्को प्रश्न चाहिँ यो बाइक कतिको ओभर हिट हुन्छ, इन्जिन कतिको तातिन्छ?
प्लेनमा कुद्दा त त्यस्तो तातेको अनुभव चाहिँ छैन, तर जब म अघि मैले भनिहालेँ टाढा हामी गएको थियौँ जाजरकोट, त्यहाँनिर अलिकति हिल एरियामा चाहिँ अलिकति तातिएको कारणले गर्दाखेरि बिच बिच बाटोमा अलिकति एक दुई खेप रेस्ट गर्नुपर्ने कन्डिसन चाहिँ आएको थियो। सायद अब सानो सिसी भएर पनि होला।
यसको क्लचहरू अनि यसको भनौँ न गियर बक्सहरू कतिको स्मुथ छ?
आजसम्म कुदाउँदा त स्मुथै छ, किनभने मैले अघि भनिहालेँ म आफै मेकानिक भएको कारणले गर्दाखेरि सानो केही हुने बित्तिकै म आफै मेन्टेन गरेको कारणले गर्दाखेरि आजसम्म स्मुथ नै छ।
हामी सबैजना नेपालीहरूलाई चाहिँ एकदमै उत्सुक हुने एउटा जिज्ञासा चाहिँ के छ भने चाहिँ एउटा नर्मल सर्भिसिङ होइन, अब त्यो एकदमै ठुलो त्यो वेयर एन्ड टेयर त होइन, तर नर्मल सर्भिसिङमा चाहिँ कतिको खर्च आउँछ यसमा?
मोबिलको 800 अनि फिल्टरको 100 गरेर 900 अनि लगभग लगभग 1200 जतिमा,
1200देखि 1500 राखिदिउँ होइन, एयर फिल्टरहरू Normal servicing.
1200देखि 1500मा एउटा सर्भिसिङ हुन्छ नर्मली सर्भिसिङ।
So कति हजार किलोमिटरको इन्टरभलमा चाहिँ हामीले यो सर्भिसिङ गर्नुपर्ने?
2000देखि 2500 किलोमिटरसम्म, म्याक्सिमम् 2500सम्म कुदेर चाहिँ सर्भिसिङ गर्ने गरेको छु।
अब मैले सुनेअनुसार चाहिँ टिभीएस बाइकको पार्ट्सहरू एकदमै एक्सपेन्सिभ छ भनेर सुन्नुमा चाहिँ आएको। कतिको यसको पार्ट्सहरू एक्सपेन्सिभ छ र यसको पार्ट्सहरू पाउन कतिको सजिलो छ?
पार्ट्सहरू अलिकति अरू बाइकभन्दा चाहिँ महँगो नै छ होइन, यस्तो हो। तर अब जेन्युन पार्ट्स लाउँदाखेरि हामीलाई लगभग लगभग अब महँगो नै पर्ने हुन्छ होइन। तर अब लोकल पार्ट्सहरू लाउँदा पनि हुन्छ, तिनीहरू चाहिँ अलिक सस्तो पर्न जान्छ। तर मेरो बाइकमा चाहिँ भर्सक मैले जेन्युन पार्ट्सहरू नै लगाएको छु आजसम्म।
जस जेन्युन पार्ट चाहिँ अलिकति महँगो नै पर्न जान्छ।
महँगो छ अनि लङ टाइमसम्म अलिकति टिक्छ पनि।
यो बाइकमा कुनै यस्तो कुराहरू छ जुन चाहिँ तपाईँको फ्रिक्वेन्टली समस्या दिइबस्ने, चाहे त्यो इलेक्ट्रोनिक होस् चाहे मेकानिकल, कुनै पनि कुरा जुन चाहिँ एकदमै बारम्बार दोहोरिराख्ने, बनाए पछाडि पनि फेरि दोहोरिराख्ने, जस्तै चेन लुज भएको भइ गर्ने हो कि यसको ओइल सिल फुटेको फुटै गर्ने होइन, डिस्प्याचहरू गइराख्ने, त्यस्तो केही केही समस्या छ यसमा?
अरू त त्यस्तो खासै समस्या खासै छैन। अब त्यो डिस्प्याटहरू भन्ने कुरो त कुदेपछि खिन्छ नि, तर यसको म्याक्सिमम् गइरहने अनि यो आपाची 4Bमा अनि अर्को आपाची 162Bमा पनि प्रब्लम मैले देखेको। यसको यो ह्यान्डल ब्यारिङ चाहिँ एकदमै गएको गइ गर्छ, जतिसुकै जेन्युन हाले पनि होइन। पार्ट्सहरू महिनामा दुईचोटि तिनचोटि धेरैचोटि यही गाडीको फेरेको छु। अस्ति भर्खर पनि मैले ह्यान्डल ब्यारिङ फेरेको होइन।
अनि यसको यो चेनहरू कतिको इन्टरभल, कति सही कुदे पछाडि चाहिँ चेन कसिराख्नुहुन्छ तपाईँले?
लगभग मैले अघि भनिहालेँ म आफै मेकानिक भएको कारणले गर्दाखेरि यसो हेरेर है आफूलाई अलिकति लुज लाग्छ अनि अलिकति अब यो ओपन चेन भएको कारणले गर्दाखेरि अब अहिले फोहोर मैला लाग्छ, धुलोहरू लाग्छ, हिलोहरू लाग्छ, त्यसले गर्दाखेरि आफै सफा गर्दै चेनहरू टाइट गर्ने गरिरहेको छु।
भनेपछि ठ्याक्कै यति नै भन्ने छैन, तपाईँले एक दुई हप्तामा गरिराख्नुहुन्छ।
यति नै भन्ने चाहिँ छैन, फिक्स गरिरहन्छु।
ओके, कतिको कम्फर्टेबल छ यो बाइक?
कम्फर्टेबल नै छ, आजसम्म कुदाउँदाखेरि चाहिँ सजिलो नै छ, मजाले नै धान्छ अफ रोडहरू।
खाल्टाखुल्टी मजाले धान्छ अफ रोडहरू? हामीले सस्पेन्सन चाहिँ कम्फर्टेबल छ भनेर भन्नुभयो, तर अब यो ह्यान्डलिङहरू होइन कतिको कम्फर्टेबल छ?
मैले अघि नै भनिहालेँ अलिकति सानो सिसी भएको कारणले गर्दाखेरि अलिकति टप स्पिडमा 80+ जाँदाखेरि चाहिँ अलिकति अब भाइब्रेसनहरू चाहिँ छ होइन। सायद अब त्यो सधैँ त्यतिमा हामी कुद्दिनौँ, नर्मली 50 to 60 70सम्म कुद्दाखेरि त्यस्तो केही प्रब्लम छैन। जब 80+ अनि त्यसपछि 100 छेउछाउ 90 छेउछाउ कुद्दाखेरि चाहिँ त्यो भाइब्रेसनहरू ह्यान्डलमा अनि फुटरेसहरूमा अलिकति त्यो कामे जस्तो चाहिँ हुन्छ।
यो कम्पनीले दिएको यो ब्रेक सिस्टममा चाहिँ तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ?
त्यो यस्तो हो, कम्पनीले दिएको भन्दा पनि आफ्नो कुदाइमा भर पर्ने हो। म चाहिँ यतिसम्म स्पिड कुदाएर चाहिँ यहाँनिर चाहिँ ब्रेक लाउँदाखेरि चाहिँ ब्रेक लाग्छ भन्ने आफैमा पनि कन्फिडेन्स हुनु पर्यो होइन। मेरो अनुभवमा मैले चाहिँ सकेँ भनौँ न, जहाँ रोक्न चाहेँ त्यहाँ रोकिएको थियो,
जस तपाईँलाई यो कम्पनीले दिएको ब्रेक्समा एकदम सेटिस्फाइड हुनुहुन्छ, कम्प्लेन छैन, ब्रेक एकदमै राम्रो छ।
आजसम्म चाहिँ छैन।
अनि यसको वेयर एन्ड टेयर अहिलेसम्म 4 वर्ष भनिसक्नुभयो, 4 वर्ष हुँदै गर्दाखेरि कतिपल्ट तपाईँले अगाडि पछाडिको टायरहरू फेरिसक्नुभयो?
पछाडिको टायर एकचोटि र अगाडिको टायर एकचोटि फेरेँ मैले होइन। अनि यो अलिकति बर्खा समयमा चाहिँ यो अगाडिको पछाडिको चक्का चाहिँ अलिकति फ्ल्याट भएको कारणले गर्दाखेरि अलिकति अरू बाइकहरूको भन्दा थोरै यो टायरमा ग्रिप कम्ती छ, त्यसले गर्दाखेरि अलिकति कता कता चिप्ले जस्तो चाहिँ हुन्छ होइन। बर्खायाममा अलिकति त्यो गिटी भएको बाटोतिर होइन, अनि त्यो बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ।
सो तपाईँलाई याद छ कति हजार किलोमिटरसम्म लाइक कति हजार कट्यो पछाडि फेर्नुभयो?
लगभग सायद 20-25 हजार।
दुइटै एकैचोटि फेर्नुभएको?
फेरि न पहिला पछाडिको फेरेँ लगभग 25,000 30,000 समथिङमा, अगाडिको त हिजो अस्ति फेरेको हो।
तपाईँले अहिलेसम्म यो बाइक कति हजार किलोमिटर कुदाइसक्नुभयो?
मेबी अहिले हेर्दाखेरि लगभग 50,000को छेउछाउ।
तपाईँले एकदमै अनेस्ट भएर यो बाइकको एटलिस्ट 5वटा राम्रो पक्ष तपाईँले भन्नु पऱ्यो कि तपाईँले यो 4 वर्षसम्म आउँदै गर्दाखेरि सबैभन्दा तपाईँलाई राम्रो लागेको यो बाइकको पक्षहरू के के हुन्?
मलाई लागेको पाँचवटा, एउटा सबैभन्दा यसको लाइट मन परेको मलाई।
लाइट भन्नाले अगाडिको हेडलाइट
अगाडिको हेडलाइट मन परेको, एलइडी भएको कारणले गर्दाखेरि।
भन्नाले त्यो तपाईँ डिजाइन मन पर्या हो कि त्यसको थ्रो मन परेको?
त्यसको थ्रो त्यो राम्रो छ, राति मजाले देखिन्छ। अनि अर्को भनेको चाहिँ यसको ह्यान्डल अलिकति वाइड भएको कारणले गर्दाखेरि अलिकति कुदाउन सजिलो हुन्छ। अनि अर्को भनेको अलिकति कम्फर्ट पनि छ। अनि अर्को भनेको चाहिँ पिकअप चाहिँ यसको साह्रै राम्रो छ।
भनेपछि
अनि अर्को राम्रो पक्ष भनेको त्यति धेरै मेन्टेन गरिरहनु पर्दैन है।
है।
जस्ट आजसम्म मैले लगभग लगभग केही फेरेको छैन यो गाडीमा, लगभग 4 वर्ष भयो होइन। त्यो मेन्टेन गर्न पनि सजिलो छ यदि ठिक टाइममा हामीले सर्भिसिङहरू गऱ्यौँ भने चाहिँ।
फेरि 5वटा यस्तो कुरा भन्नुहोस् जुन चाहिँ तपाईँलाई यो बाइकमा पिट्टिकै मन पर्दैन, कुनै 5वटा यस्तो कुराहरू छ?
पाँचवटा भन्दा पनि अब कतिवटा भन्न सकिन्छ। लगभग अघि मैले भनिहालेँ, यसको ह्यान्डल ब्यारिङ छिट्टै जान्छ है, ह्यान्डल बल ब्यारिङ छिट्टै नै जान्छ, त्यो एउटा प्रब्लम भयो। अनि अर्को प्रब्लम भनेको चाहिँ अगाडिको फ्रन्ट स्पोकेट सापटको त्यो सानो स्पोकेट हुन्छ, त्यो पनि छिट्टो जान्छ है। त्यसले गर्दाखेरि चेनहरू कराइरहने हुने गर्दाखेरि चाहिँ अब आपाचे कम्पनीले चाहिँ आउने दिनमा यसमा अलिकति काम गरेर यो बाइक अपग्रेड भएर आयो भने चाहिँ राम्रो हुने थियो।
दुईवटा, यो दुईवटा कुरामा।
अरू एउटा कुरा स्ट्यान्ड, यसको साइड स्ट्यान्ड है, साइड स्ट्यान्ड चाहिँ यो मैले दुईचोटि फेरेँ होला। दुईचोटि फेर्दा पनि यो के भन्नु त्यो एकदमै मुनि ग्राउन्डमै छुने गरी हुन्छ स्ट्यान्ड बाङ्गिने।
त्यो स्ट्यान्ड छिटो बाङ्गिने, त्यो तपाईँले स्ट्यान्डमै लाएर बाइक घुमाएर त होइन नि त्यो?
यो तिनवटा कुरा त्यो होइन, त्यो गरियो होला एक दुईचोटि, अनेस्ट बोल्नुपर्छ, तर अरूभन्दा चाहिँ अरू गाडीहरूभन्दा चाहिँ छिट्टो।
ल अब म तपाईँलाई 1 देखि 10 सम्म रेट गर्नुहोस् भनेर भन्छु, 1 देखि 10मा कति पोइन्ट दिनुहुन्छ तपाईँले भन्नु होला। ल सो सुरुमा आउँ यसको लुक्स, यसको ब्रेकिङ पर्फर्मेन्स या इन्जिनको पर्फर्मेन्स, टायर्सहरूलाई,
7, 8, 9। टायर्सहरूलाई पनि 8 दिन्छु,
यो बाइकको सस्पेन्सनलाई तपाईँ कति दिनुहुन्छ?
सस्पेन्सनलाई पनि 8।
सिटिङ पोस्चर 9 हो।
9,
अनि कम्फर्टेबलको हिसाबले कति दिनुहुन्छ यो बाइकलाई?
8, 9।
यसको साउन्ड कति दिनुहुन्छ?
साउन्ड पनि 8।
माइलेज चाहिँ तपाईँ कति दिनुहुन्छ?
माइलेज चाहिँ म 50-50 नै दिन्छु, मैले अघि भनिहालेँ। अलिक मलाई चाहिँ माइलेज चाहिँ यो गाडीमा चाहिँ अलिक चित्तबुद्ध भएन।
चित्त बुझिरहेको।
कम्पनीले 40-45 भने पनि, तर अब कुदाउँदाको अनुभव चाहिँ 30-35 छ।
तपाईँले यो सेगमेन्ट पनि एकदमै मजाले पार गरिसक्नुभयो। मलाई लास्टमा बुझ्न चाहेको चाहिँ सर्भिस सेन्टरहरू कतिको तपाईँको नजिकहरूमा छ र सर्भिस सेन्टरको सर्भिस तपाईँलाई कतिको चित्त बुझ्दछ?
सर्भिस सेन्टर भयो अथवा कुनै अरू ग्यारेजतिर लाँदाखेरि अब आफूलाई चाहिँ चित्त बुझ्दैन भनौँ न होइन। कतिवटा अब सरसफाइ गर्ने कुराहरूमा होइन, अब चेन सफा गर्ने कुराहरूमा, ग्रिजिङ गर्ने कुराहरूमा चाहिँ अलिक चित्तबुद्ध हुँदैन। त्यसले गर्दाखेरि म आफै नै गर्छु। तर पनि सर्भिस सेन्टरहरू भयो अनि अरू ग्यारेजतिर राम्रै नै गर्छ।
सो अन्त्यमा कतिजना मेरो श्रोताबिनहरू सायद हुनुहुन्छ होला जसले चाहिँ जोहरूले चाहिँ यो बाइक किन्नलाई इच्छा गर्दै हुनुहुन्छ, सायद हेर्दै हुनुहुन्छ होला होइन, चाहे नयाँ होस् चाहे सेकेन्ड ह्यान्ड होस्, अब यसको नयाँ नयाँ भेरिएन्टहरू पनि आएको छन् होला, तपाईँ रेकमेन्ड गर्नुहुन्छ यो बाइक?
त्यो गर्न सकिन्छ, तर अब चोइस आफ्नो आफ्नो हुन्छ होइन। तर जे होस् लिइसकेपछि धोका चाहिँ हुँदैन सबै कुरामा। पिकअपहरू राम्रो छ होइन, मेन्टेनेन्स कस्टहरू अरू गाडी जस्तो गरिरहनु पर्दैन होइन। त्यसले गर्दाखेरि म रिकमेन्ड गर्न सक्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद डेभिड सर, मेरो सोमा आइदिनु भयो, मेरो भ्लगमा आइदिनु भयो, चार चाँद लगाइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई। अन्तिममा तपाईँ जाँदा जाँदै मेरो श्रोताबिनहरूलाई केही ट्राफिक नियम अथवा केही ट्राफिकको बारेमा केही भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छु भने हामी सबैले ट्राफिक नियमलाई पालना गरौँ, भर्सक लाइसेन्स सबैजनाले निकालेर नै यात्रा गरौँ।
हस्, तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद।
हवस् सर, धन्यवाद।
ल सो गाइस, आजको हाम्रो बाइकको ओनरसिप रिभ्यू तपाईँहरूले सुन्नु नै भयो अनि आजको यो हाम्रो भ्लग यति नै रहेको छ। म आशा गर्छु तपाईँहरू सबैजनालाई केही न केही यो बाइक लिउँ कि नलिउँ भन्ने खुल्दुलीहरू थियो होला, त्यसमा तपाईँहरूलाई केही न केही हामीले हेल्प गर्नु सक्यौँ भन्ने म आशा गर्दै एउटा नयाँ ओनरसिप रिभ्यूको साथमा आउने बाचा गर्दै यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि लाइक गर्नुहोस् भन्दै सबैजनालाई बाई बाई।